जुन समाजले अनुहार हेर्नुहुन्न भन्छ, जुन समाजले डुम जाति फोहोर टोले सोरेर खाने, टोले धोएर खाने, त्यो समाजले हामीलाई न्याय दिन्छ?
त्यति पनि भने
बाबुआमा झगडा गर्दै रक्सी खाएर हिँड्छ भन्छ, फोहोरी यिनीहरू मरेको सिनो खान्छ भन्ने त्यो समाजले हामीलाई न्याय कसरी दिन्छ? म कसरी भन्न सक्थेँ? लाचार र शारीरिक मानसिक तनावमा म जुझेको थिएँ। मलाई दाजुभाइको धम्की दिने, मारिदिन्छु भन्ने, र पनि उ त्यो बाटोमा, त्यही बाटोमा मलाई धम्काएको यो समाजले त्यतिखेर के भनेन। नमान्दाखेरि सबै लुगा रिसाएको थियो, त्यो लुगा अहिले पनि छ। मैले।
निरन्तर खोज समाचारको रफ्तार हो यो अनुसन्धान खोज। त्यही विषयको सन्दर्भको सतहमा होइन, गहिराईमा पुगेर हामी अनुसन्धान गर्ने गर्दछौँ। यस्ता सत्य विषयलाई हामी तपाईँहरू माझमा उजागर गर्ने गर्दछौँ। गरिब, निमुखा, असहाय र अशक्त अनि भ्रष्टाचारीको विरुद्धमा हामी सधैँ हाम्रा कलमहरू बुलन्द गरेर अगाडि बढाउने गर्दछौँ। विकृति विसङ्गति विरुद्धमा हाम्रो सधैँ खबरदारी हुने गर्दछ। हाम्रो लक्ष्य त्यही पनि हो। अनुसन्धान खोजको विषयवस्तु हामी तपाईँहरू माझमा देखाइसके पछाडि पीडितलाई न्याय दिलाउने कुरामा हाम्रो यो आवाज पक्कै पनि उदाहरणीय बन्न सक्छ। आजको विषयवस्तु भने हामी झापाको मेचीनगर 9बाट तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। केही महिना अगाडि गत असार 2 गते सतहमा आएको एउटा विषय आजको अनुसन्धान खोजको विषय बनेको छ। एकजना मल्लिक परिवार भित्रकी एकजना किशोरी 60 वर्ष बलात्कार गरेको अभियोगमा सो विषय सतहमा आएको थियो। यो विषयमा कानुनी प्रक्रिया खोज्दै जाँदाखेरि ती यो कुरा उजागर गरिन्, बाहिर ल्याइन्। त्यस पछाडि प्रहरी समक्ष निवेदन पनि परेको छ, जाहेरी पनि पर्यो। जुन घरमा ती परिवार बस्थे, पीडित परिवार, मल्लिक परिवार, सोही घरका मालिकले ती बारम्बार पटक पटक बलात्कार गर्दै आएको आरोप लागेको छ। खड्का थरका सो वृद्धले बलात्कार गरेको अभियोग लागिसके पछाडि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दा बढ्दै ती खड्का भने यति बेला फरारको अवस्थामा रहेका छन्। एउटा निमुख परिवार, गरिब परिवार, विपन्न परिवार अनि वरिपरि सम्पन्न परिवारको बीच, गाउँको बीचमा बसेको एउटा निमुख परिवार बीचमा पछिल्लो समय त्यो घटना एउटा उदाहरणको रूपमा बनियो। घटना घटिसके पछाडि अहिले त्यो परिवारलाई अर्को आरोप पनि लाग्दै आएको छ। स्थानीय क्षेत्रबाट सो परिवारले स्थानीय गाउँलेलाई गरेको व्यवहारप्रति स्थानीय गाउँले असन्तुष्ट बनेर सो घरबाट निकाल्ने प्रयास भइरहेको छ। यो ओडाले सो परिवारलाई पत्र पनि काटिसकेको छ अनि गाउँलेहरूले बारम्बार त्यो ठाउँबाट निकाल्नका लागि दबाब पनि दिइरहेका छन्। एउटा पीडामा परेको परिवार, न्यायको खोजीमा ढकढकाउँदै गरेको परिवार, आफूलाई न्याय चाहियो, आफ्नी छोरी बलात्कृत भइरहेको छ भनेर न्याय खोजिरहेको परिवारमाथि अन्य यी यस्ता आरोपहरू पनि लाग्दै आएको छ। आखिर सत्यता के हो? सत्यता गहिराईमा पुगेर खोज्नुपर्छ, तर त्यो खोज्नुभन्दा त्यो खोजेर निकास दिलाउनुको सट्टा त्यो समुदायबाट, त्यो गाउँबाट निकालेर त्यसको विकल्प खोज्नु उचित होइन होला कि? यो भने स्थानीय निकायले सोच्नै पर्ने आवश्यकता बनेको छ। जुन झापाको मेचीनगर 9मा एक मल्लिक परिवारभित्र एक किशोरीमाथि बलात्कार, त्यस पछाडि हामी माझमा आएको सूचनाको आधारमा हामी रिपोर्टिङको क्रममा सोतर्फ जाँदैछौँ। विभिन्न घटनाले जुन रूप लिएको थियो, एउटा मल्लिक परिवारभित्र जुन एउटा पीडा परेको थियो, मल्लिक परिवारकी एक सदस्यमाथि बलात्कारको आरोप लागिसके पछाडि न्याय दिने कुरामा वडालेको भूमिका हुन्छ, तर वडाकै यस्तो एउटा सिफारिस यो मल्लिक परिवारको घरमा यो बस्ती आएको डेरामा टाँस गरिएको हामीले भेट्न सक्यौँ। यो पत्रमा उल्लेख गरिएको छ 2 वर्षदेखि भाडा नदिएको।
बितिसकेर भन्नुहुन्छ हामीले त्यो जान्दैनौँ, अरे बलात्कार भन्न पाइँदैन भनेर, त्यसरी पनि हुन्छ?
12 कक्षा पढेको मान्छेले
त्यो एकछिन बोल्न दिनु, त्यसरी पनि हुन्छ। तपाईँहरू मात्रै बोलेर हुँदैन, हामी पनि बोल्न पाऊँ। र आज त्यसरी भन्दैछन् र पहिलादेखि चाहिँ हामी 2 वर्ष यहाँ बसी बसाउँ गर्दै आए, त्यत्रो बेरसम्म चाहिँ कहिले यहाँ फोहोर गाली गरिम्न, अरे हामी गाली गलौज गरिम्न। आजको दिन यो घटना जब बितिसकेपछि सर आज किन हामीलाई यो घरबाट निकाली पाऊँ भनेर पत्र टालेको छ? म यति नै सोच्न चाहन्छु म त हजुरहरूसँग। र यो घटनामा हाम्रो छोरीले जसरी भए पनि न्याय पाउनु पर्यो। म यति भन्छु, जसरी भए पनि विष्णु खड्कालाई झिकाउनै पर्छ यहाँ, उसकै मुखबाट सुन्न चाहन्छु म।
उसकै मुखबाट सुन्न चाहन्छु, जसरी भए पनि विष्णु खड्कालाई झिकाउनै पर्छ। उसले आजै झिकाओस्, आजै म उसको घर छोडिदिन्छु। मलाई उसको घरदेखि मतलब छैन, म उसको घर आजै छोडेर मन्जुरी छ। र मेरो छोरीले जसरी पनि न्याय पाओस्। म 10 जना समाजमा बसेर म एक्लै बोल्नु सक्दिनँ पनि होला सर। 10 जनाले एकैचोटि बोल्न थाल्छन्, मलाई बोलेको कुरा पनि बोल्न दिँदैनन्, मेरो मुख टालिन्छ। अहिले जब यसरी बोल्नु भयो यिनीहरूले, त्यसरी नै पटक पटक बोल्दै आउनुहुन्छ। जब मेरो यहाँ घरमा त्यत्रो मलाई कुटपिट गर्दा पनि उहाँहरूले बोल्नुहुन्न, उहाँदेखि हेर्दै हेर्दै हाँस्ने। र अहिले आज जब हाम्रो घरमा अलिकति किचिङ किचिङ भयो, वार्डकारले निवेदन पुग्ने, नगरपालिका निवेदन पुग्ने,
अनि तपाईँलाई 2 वर्षदेखि भाडा नतिरेको आरोप छ।
भाडा तिरेको छ कि छैन उसको बुढोलाई झिकाओस्। बाटोमा भेट्ने, बाटोमा बाइक रोकेर भाडा निकाल, मेरो तास खेल्ने पैसा छैन भनेर धम्काउने। 2000 1000 जति हुन्थ्यो त्यति दिन्थ्यो सर। उसको बुढालाई पनि, उसको बुढीलाई पनि मेरो खुद मेरै बुढोले लगेर 5000 रुपियाँ दिएको छ सर। र आज भाडा दिएको छैन भने ठिकै छन्, ऊ पनि बुढाबुढी बसोस्, म पनि बस्छु बुढाबुढीलाई। कति कति हामीले भाडा दिएको छौँ, त्यो सबै कुरा हुन्छ, सबै कुरा हुन्छ।
मलाई त्यस्तो रेप गर्थ्यो होटलमा लगेर।
कुन होटल?
उनीहरू पनि हेरेर हाँस्ने यिनीहरू।
त्यही रञ्जित न्यू होटल sir, Ranjit new होटलमा लान्थ्यो।
Ranjit new hotel खोला खापरमा जबरजस्ती मलाई दाजुभाइको धम्की दिने, मारिदिन्छु भन्ने। र पनि ऊ त्यो बाटोमा, त्यही बाटोमा मलाई धम्काएको। यो समाजले त्यतिखेर के भनेन, मलाई थाहा थिएन यो मान्छे त्यस्तो भनेर।
हेरी हेरी पनि छोडिदिएको अरे,
उल्टै यिनीहरू भन्ने, मुख हेर्नु हुँदैन, यिनीहरू डुम जातिको, साइड बिग्रिन्छ, थुक्दै हिँड्ने, जुत्ता किनिदियो चप्पल किनिदियो भन्ने आरोप लाउने। मलाई मेरो दादा आमा बाहेक म काम गरेर हिँड्थेँ।
तपाईँ 12 पढ्दै हुनुहुन्छ है, तपाईँसँग धेरै चेतना पनि हुनुपर्छ।
हजुर,
तपाईँले प्रतिकार गर्नु भएन?
डर धम्की दिएर त कसरी गर्नु?
के के डर देखाएको छ?
बाउमा मारिदिन्छु, परिवारै मारिदिन्छु, जहाँ कसलाई के भन्छ। यस्तो घटना त मसँग धेरै घटिसक्यो। चार चारवटा रेप गरेँ, तमुला जस्तो गाडी जस्तो मैले धेरै कुदाएँ भन्थ्यो जबरजस्ती। अनि होटलको मान्छेहरू पनि जबरजस्ती तानेर त्यसको भर्ती ठाउँमा लगिदिन्थ्यो मलाई। अनि भुलियोस् भनेर नि घुमाउन लान्थ्यो। त्यहाँ चिया बगानमा पनि मलाई कतिचोटि हाने। नमान्दाखेरि सबै लुगाहरू च्यात्यो। त्यो लुगा अहिले पनि छ मैले राखेको, च्यातेको, कपाल जगाटेको अहिले पनि छ। मेरो पछाडि मान्छे लाउने, मलाई कहीँ नजान दिने।
अनि त्यति कुरा अगाडि नै किन नभनेकी त तैँले?
सबै भनेको, सबै भनेको, सबै भनेको,
कसले साथ दिन्थ्यो मलाई? जसले
दिदी बोलीसँग दिन्न, तपाईँ बोलिसक्न दिनु।
जुन समाजले अनुहार हेर्नुहुन्न भन्छ, जुन समाजले डुम जाति फोहोर टोले सोरेर खाने, टोले धोएर खाने, त्यो समाजले हामीलाई न्याय दिन्छ?
त्यति पनि भनेको।
बाबुआमा झगडा गर्दै रक्सी खाएर हिँड्छ भन्छ, फोहोरी यिनीहरू मरेको सिनो खान्छ भन्ने त्यो समाजले हामीलाई न्याय कसरी दिन्छ? म कसरी भन्न सक्थेँ? लाचार र शारीरिक मानसिक तनावमा म जुझेको थिएँ। मलाई एकजना मान्छेले पनि फलोअप गरेको त्यो, त्यसको श्रीमती यहाँ पनि उपस्थित हुनुहुन्छ। मसँग यस्तो घटना घट्यो, त्यो दिनदेखि म लाचार र बेबस, मलाई के बोल्न पनि म सकिनँ।
पहिलोपटक कहाँ, यो घरमै कि कहाँ,
पहिलोपटक त्यहाँ शान्तिनगर जाने पुलमा, नयाँ टिमाईको पुल,
के भनेर चाहिँ लानुभयो?
तिमीलाई लाँदा चाहिँ के भनेर लाने गर्छ?
म मर्निङ वक जाँदै थिएँ। त्यति बेला मलाई स्टोनले अलिक पीडित भएको थिएँ, त्यही भएर मम्मीको सल्लाह अनुसारै म मर्निङ वक जान्थेँ 3, 4, 5 बजीतिर यस्तै, अनि 6 बजे फर्किन्थेँ। त्यही क्रममा एक दिन चाहिँ उहाँ आउनुभयो, अनि स्कुटी लिएर चाहिँ आउनुभयो। पानी पर्दै थियो हल्का हल्का, म परसम्म पुगेको थिएँ। अनि जबरजस्ती भन्नुभयो, कहाँ गएको? अनि अङ्कल म त उता मर्निङ वक गएको, आइज बस भने। होइन म बस्दिनँ, तपाईँ जानु तपाईँको घर भने नि त। अनि उहाँले चाहिँ भन्नुभयो, आइज आइज बस, हजुरबाउ जस्तो सम्मान मान्छे किन डराएको, म त तेरो मालिक हो नि भन्यो। अनि होइन नबस्ने मान्छेले के सोध्छ भने नि त। अनि मलाई बसाउनु भयो। अनि एक्कासी अनि यताबाट लानुभयो त्यो बास गाडीको बाटो, अनि यताबाट सिधै उहाँको घरबाट अनि सिधै मलाई उता खोलामा जबरजस्ती मेरो लुगा खोलेर आफ्नो लुगा खोलेर गरेको। र भनिदिन्छु भन्दाखेरि भाइरल गरिदिन्छु, भिडियो भाइरल गरिदिन्छु, तास खेल्ने केटाहरूलाई सुनाइदिन्छु, मान्छे पछि लाउँछु, तेरो बाउमा मार्छु भन्ने धम्की दिँदा स्कुलबाट निकाला गरिदिन्छु, तँलाई कसले पढाउँछ त्यसलाई भनेर भनिदिन्छु।
मान्छे भएर यस्तो कुरा नगर। त्यतिखेर तैँले रेप भन्नु पर्थ्यो, त्यतिखेर तैँले मान्छे पक्रिनु पर्थ्यो। अहिले आएर यस्तो कुरा नगर नानी।
मेरो ठाउँमा तपाईँ भएको भए भन्नु सक्नुहुन्छ?
यहाँ सुन न, भन्छु, म त भन्छु।
भन्नुहुन्छ?
त्यति बेला त रेप गर नि।
ढाकछोप गर्न चाहिँ चाहनुहुन्थ्यो।
यहाँ तास खेल्न गएको ठाउँमा मेरो मान्छे खै भन्दै किन हिँड्नु त नि? रेप गरेको मान्छेलाई त रिस ए दुनियाँ रेप गरेको भन्छस् अहिले?
मेरो मान्छे म काम गरेर हिँड्थेँ।
नढाँट्नु। उहाँ चिया पकाउन तैँले देखेको पढेकी नानी, तैँले यस्तो कुरा नगर।
यस्तो नभन्दा भिडियो भाइरल गरिदिन्छु भनेर
त्यतिखेर तैँले भन्नु पर्थ्यो।
ल भन्नुहोस्।
होइन, अब गाउँ समाजमा एकदम असर परेको छ। मेरो त घर अगाडि बिहान बेलुका ट्युसन पढ्न आउँछन् 25-30 जना, बिहान यस्तो नराम्रो शब्दहरू बोलेका हुन्छन्, सुन्नै अप्ठ्यारो।
कमसेकम दिदी आमा दिदीबहिनीहरू मलाई यो मान्छेले यस्तो गर्दैछ, बाउसम्म हजुरबाउसम्मको मान्छेले मलाई यस्तो गर्दैछ भन्दा हामी ए किन यस्तो गर्नुभएको नातिनी जस्तो मान्छेले भनेर हामी पनि गर्थ्यौँ नि त। हाम्रै अगाडि स्कुटीमा चढेर उसले कुन लुगा किनिदियो आज, भोलि त्यो लुगा देखाउने, कस्तो किनिदियो लेहेङ्गा कस्तो किनिदियो देखाए।
अनि हिँड्ने फोन गरी गरी बोलाउने।
पटक पटक हेर्नु है, बसेका दुई महिनादेखि मै सम्झाउने हेर्नु, पटक पटक सम्झाउँदाखेरि अब उनीहरूको त्यस्तो रहेछ चाल। पछि लास्टमा अब हामीले पुरै अब विरोध गरे नि त गाउँबाट पुरै विरोध गर्दाखेरि अनि भरे ठ्याक्कै 2 वर्ष भएपछि त ठ्याक्कै पत्र उहाँ त्यस्तो उनीहरूको जाल जुक्ति रहेछ त्यो गरे। अब ठिकै छ, ऊ अन्यायमा परेकी छ, एउटा महिला हो, अन्याय परेकी छ, त्यसले न्याय पाउनुपर्छ, नपाउने होइन, त्यसलाई न्याय दिनुपर्छ। तर गाउँ छिमेकलाई नराम्रो बनाएर होइन। दुवै पक्षमा एकदम 100% दुवै पक्षमा यहाँ 500 जना मान्छे देख्ने छन्, 100% दुवैजनामा छ।
घटना भएपछि धेरै पत्र पत्रिकाहरूले मेरो आलोचना पनि धेरै आयो। सम्बन्धित वार्डले हेरेन, त्यसले न्याय पाएन, त्यो दलित वर्गको मान्छे एउटा बलात्कारित भयो भन्ने आयो। तर जब ऊ यहाँ आउँदै आएन, उसले मसँग सम्पर्कै राखेन, उसको कुरै यहाँ मलाई सुनाएन, हो नसुनाइकन ऊ थानामा गयो। हेर्नु, थानामा गयो ऊ, हो। थानामा गएपछि त्यो कुरा अब सम्बन्धित मान्छे मेरोमा नआएपछि त मैले त्यसलाई खोजेर जाने कुरा त आएन, हो। नआएपछि कुरा यत्तिकै यत्तिकै चल्दै गर्दै चल्दै गर्दै चल्दै गर्दै गयो। गएपछि 15-20 दिन अगाडि एउटा सामूहिक महिलाको सामूहिक आएर 100-150 महिलाले चाहिँ आएर यहाँ निवेदन हाले। निवेदन हालेपछि मैले पनि के सोचेँ भने भर्सकै अब यो मेरो घरकै छेउको ऊ भएको हुनाले म नगरपालिकामा पठाइदिन्छु भनेर नगरपालिकामा पठाइदिएँ। नगरपालिकाले फेरि घुमाएर यहीँ वार्डमा पठाइदियो। वार्डबाट मैले फेरि थानामा पठाइदिएँ। थानाले पनि होइन यो त वार्डले नै हेर्ने कुरो हो भनेर यो फेरि वार्डमै पठाइदियो। अनि मैले बाध्यता भएर मैले के गरेँ, ठिकै छ नि त, दुई थरीलाई नै बोलाएर छलफल गराइदिउँ, अनि भित्री लुकेको कुरा पनि खुल्छ, अनि खोलेपछि एउटा आधार हुन्छ हामीलाई पनि भनेर मैले पटक पटक उसलाई पत्र काटेँ। पत्र लिन मान्दैन। दुईपल्ट पत्र पठाएँ, पत्र लिन मानेन। अनि लास्टमा एकपल्ट फेरि अनि उसकै ढोकामा 3-4 जना मान्छे राखेर एउटा मुसुला खडा गरेर ढोकामा टाँस गरियो। हो, भोलिपल्टको लागि फेरि बोलाइएको थियो, भोलिपल्ट पनि आएन। मैले आफ्नै नपसाहरूलाई पठाएँ त्यहाँले उनीहरूलाई लिन भनेर, हो, उनीहरू फेरि आएनन्। अनि फेरि अर्को दिन मैले पत्र काटेपछि भोलिको लागि यहाँ छलफल थियो। हेर्नुहोस् ल, छलफलमा एक थरी महिला ग्रुप चाहिँ आए, ऊ आउँदै आएन। कुरो यति नै हो सर।
समाजको जुन निवेदन आयो यहाँसम्म, उहाँहरूको आशय चाहिँ के थियो?
हजुर,
समाजको आशय?
उनीहरूको मलाई के भने हामीलाई एकदम डिस्टर्ब भयो, त्यहाँ हिँड्नु भएन, रातभरि लडाइँ गर्छन्, झगडा गर्छन्, रक्सी खान्छन्, भोलिपल्ट फेरि ठ्याप्पै मिल्छन्, हो, र त्यो घरबाट हटाइ पाउँ भनेर समाजले त्यहाँबाट यहाँ निवेदन हालेको। अरू उनीहरूको के छैन, त्यो ठाउँबाट हटाइ पाउँ।
तर कुरा त त्यहाँ जुन निवेदनमा जुन टाँसिएको छ, 2 वर्षदेखि भाडा नतिरेको हो भनेर जुन त्यहाँ कुरा आएको छ, यो चाहिँ के होला?
दुईवटा निवेदन छ यहाँ। एउटा पुष्प खड्का भन्ने त्यो विष्णु खड्काको श्रीमतीले एउटा निवेदन हालेको छ, त्यो निवेदनलाई हामीले छलफलमा राखेनौँ। र जुन त्यो एउटा महिलाहरूको जुन 150 महिलाहरूको ऊ थियो, त्यहाँबाट हटाइ पाउँ, हामीलाई अशान्ति भयो, बाटोमा हिँड्दा पनि मुख छाड्ने, गाली गलौज गर्ने, हरेक गर्ने भएको हुनाले त्यो घरबाट चाहिँ हटाइ पाउँ भनेर चाहिँ उनीहरूले निवेदन हालेको थियो। त्यही विषयमा मैले उनीहरूलाई पत्र काटेर दुवै थरीलाई बोलाउँदाखेरि एक थरी आए, एक थरी आएन।
जस्तो गोपाल सर, एउटा विषय छ, पहिले जुन एउटा विषय आयो घटनाक्रम होइन, त्यो घटनाक्रम मोडिँदै मोडिँदै अहिले अर्को रूपमा लिएको छ भन्ने विषय उठेको छ होइन। त्यो घटनाक्रम गुपचुपमा रह्यो, अहिलेसम्म बाहिर आएन, तर फेरि अर्को विषय जुन उनीको कुरा टाँस गरियो, उनलाई त्यो आयो, त्यसले गर्दा अलिक पीडा भएको छ भन्ने कुरा आएको छ नि विषय।
यस्तो छ हेर्नु, त्यो घटना विषयमा एक त मैले अघि नै भनिसकेँ, उस यो सम्बन्धित वार्डमा आएन, म उसको छिमेकी हुँ, मबाट आएन। सिधै ऊ प्रहरीमा गएर प्रहरीमा निवेदन दिएको छ उसले। हेर्नुहोस्, अब प्रहरीले पनि त्यसमा छानबिन गरिराखेको छ, खोजी गरिराखेको छ, प्रत्येक दिन दुईपल्ट तिनपल्ट आएर त्यो विष्णु खड्कालाई खोजिराखेका छन्। अब मैले पनि भने तिमीहरू कहाँ छ त्यो विष्णु खड्कालाई झिकाउन त भन्दाखेरि अहिले उनीहरू के भन्दैछ भने विष्णु खड्का कहाँ छ भन्ने कुरो हामीलाई पनि थाहा छैन भन्छन्। ल,
तपाईँको विचारमा के लाग्छ, विष्णु खड्का यदि निर्दोष थियो भने भाग्नु जरुरी थियो के लाग्छ तपाईँलाई?
त्यो त हेर्नुहोस्, अब गल्ती नगरेको भए किन भाग्छ भन्नु त नि। गल्ती थियो र त ऊ भागिरहेछ, अनि हो कि होइन भन्नु त।
हो,
अब कुनै पनि कुरालाई त टेबलमा बस्नु पर्यो होइन, छलफलमा राख्नु पर्यो, दुई चारजना मान्छेहरू राखेर छलफल गराउनेमा प्रक्रियामा गएको थियो भने होइन, त्यसले केही एउटा निचोड लिन्थ्यो। तर ऊ एक्कासी त्यो भागिरहेको हुनाले उसले केटी पक्षले निवेदन हालेको छ, ऊ भागेको छ, प्रहरीले खोजी गरिराखेको छ।
खास गरी यो घटना चाहिँ यो गत असार 3 गते इलाका प्रहरी कार्यालयमा उजुरीको रूपमा दर्ता भइसकेपछि घटना बाहिर सार्वजनिक भयो। मैले सञ्चार माध्यम मार्फतै यो घटना जानकारी प्राप्त गरेँ र खास गरी घटना सार्वजनिक भएसँगै स्थानीय प्रहरी चौकीमा कुरा गरिएको छ। कुरा गर्दाखेरि प्रहरीले आफ्नो पहल प्रयत्न जारी राखेको छु। जो चाहिँ बलात्कार गर्ने व्यक्ति हो उसलाई खोज्ने कार्य चाहिँ तीव्र गतिमा बढाइएको छ भन्ने कुरा गरेको छ र त्यसलाई चाहिँ तीव्र गतिमा खोज्नुहोस् र तुरुन्तभन्दा तुरुन्त पक्राउ गर्नुपर्छ भन्ने ढङ्गले हामी एउटा जनप्रतिनिधिको हैसियतले र अभियानकर्ताको हिसाबले पनि कुरा गरिएको छ। ठिकै भन्नुभयो। अहिले भर्खरै चाहिँ मल्लिक परिवारलाई त्यहाँ कोठा छोडाउने बहानामा गाउँ निकाला गर्ने गरी त्यहाँ डिजाइन गरिएको देखिन्छ र मल्लिक परिवारको जो मल्लिक भन्ने बच्चा किशोरी छिन् उनीमाथि भएको जुन वज्रपात, जुन बलात्कारको घटना छ, त्यो बलात्कारको घटनाबाट बलात्कारीलाई पक्रिने र न्याय दिलाउनुको सट्टा त्यो मल्लिक परिवारलाई नै विस्थापित गर्ने गरी त्यहाँका समाजका मान्छेहरू चाहिँ अग्रसर भएको देखिन्छ। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ अल्टिमेट एउटा गरिब दलित परिवारलाई विस्थापित गर्नका निम्ति ऊ माथि परेको शोषण विभेदको छानबिन गर्ने र उसलाई न्याय दिनुको बदलामा उसलाई विस्थापित गर्ने कुरा देखिएको छ। त्यसो हुँदा यो चाहिँ सरासर गलत छ। मैले वाडा कार्यालयबाट घर छोड्नको निम्ति पठाइएको चिठी जुन घरमा टाँस गरिएको छ त्यो पनि हेरेको छु र यसलाई चाहिँ अब बलात्कारको घटनालाई छानबिन गर्ने र बलात्कारको अभियोग जसलाई लागेको छ उसलाई पक्रेर कानुनी दायरामा ल्याउनको निम्ति समाजको भूमिका हुनुपर्ने, तर त्योभन्दा ठिक विपरीत परिवारलाई नै विस्थापित गरेर यो घटनालाई नै चाहिँ अन्यलपूर्ण बनाउने, घटनालाई नै ढाकछोप गर्ने प्रकृतिबाट चाहिँ मुद्दा उठान भइरहेको छ। यसमा खास गरी जसरी सञ्चार माध्यममा विषयहरू उठान भएको छ यसले मलाई लाग्छ केही न केही सहयोग पुर्याउँछ।
को चर्चाको विषय बन्यो निर्मला हत्याकाण्ड। आखिर त निर्मला हत्याकाण्डमा को को दोषी थिए, को को भागीदार बनेका थिए त्यो बलात्कार काण्ड अनि निर्मला हत्याकाण्डमा, त्यो भने अहिलेसम्म सरकारले सत्य तथ्य बाहिर ल्याउन सकिरहेको छैन। निर्मला मात्र होइन, समाजका हाम्रै समाजमा यी यस्ता घटनाहरू धेरै घटिसकेका छन्, तर कसैले पनि ती त्यस्ता विषयवस्तुहरूलाई बाहिर ल्याउन आँट गर्दैन, किनकि समाजभित्र घटेका घटनाहरू सबै गुपचुपमै हुने गर्दछन्, कसैले ल्याउने आँट गर्दैन। तर झापाकै मेची नगरपालिकामा घटेको एउटा घटनाले भने अहिले सतहमा आएको छ। एउटी विपन्न परिवारकी, दलित परिवारकी एकजना किशोरीमाथि गरिएको बलात्कारको विषय भने सतहमा आएको छ। आफू बारम्बार पटक पटक बलात्कृत भइरहँदाखेरि त्यो विषय ल्याउनका लागि उनी आफै बाध्य भएकी छिन्। आफूमाथि जबरजस्ती कसैले बलात्कार गरिरहेको छ भने आखिर उनी खुलेरै मिडिया माझमा आइरहेकी छिन्। तर न्याय दिनुको सट्टा तिनै परिवारमाथि वज्रपात गर्नु पक्कै पनि जायज होइन होला। योतर्फ भने पनि सम्बन्धित निकायले सोच्नै पर्छ। पहिलो त फरार रहेका व्यक्तिलाई तपाईँ, हामी अनि प्रहरी प्रशासन, समाज सबैले खोजेर कानुनी प्रक्रियामा अगाडि बढाएर ती किशोरीलाई न्याय दिनेतर्फ लाग्नुपर्छ। अनि त्यस पश्चात यदि सो परिवारले स्थानीय गाउँमा आँच पुर्याउने काम गरेकै हो भने त्यसको पनि एउटा बहसको विषय बनाउनुपर्छ। सम्बन्धित सबैको ध्यान जाओस्, हामी पनि त्यो आग्रह गर्न चाहन्छौँ। अनुसन्धान अनलाइन टेलिभिजनका लागि क्यामेरामा विजय बरालको साथमा खगेन्द्र घिमिरे।